तपाईले चलाइरहेको फेसबुक ह्याक कसरी हुन्छ, फेसबुक मात्रै हैन, तपाईले चलाइरहेको टिकटक कसरी ह्याक हुन्छ भन्ने बारेमा आज म तपाईहरुलाई भन्न गइरहेको छु। एउटा ह्याकरले तपाईको सोशल मिडियालाई एकैछिनमा ह्याक कसरी गर्छ भन्ने कुरा आज यो सबै कुराको नालीबेली तपाईहरुलाई भन्न गइरहेको छु। तपाई यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र आजको यो भिडियोबाट तपाईले थाहा पाउनुहुन्छ आफ्नो सोशल मिडिया, आफ्नो फेसबुकलाई, आफ्नो टिकटकलाई कसरी जोगाएर कसरी सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा आजको भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ, तपाईले सोशल मिडिया जब लगइन गर्नुहुन्छ, क्रिएट गर्नुहुन्छ, साइन अप गर्नुहुन्छ, त्यो बेला कसरी गर्नुहुन्छ। अब यसमा दुईटा कुरा मात्रै हुन्छ, हेर्नुहोस्। के भने तपाईले आफ्नो फेसबुक मोबाइल नम्बरबाट लगइन गर्नुहुन्छ कि भने तपाईको इमेल आइडीबाट। तपाईले आफ्नो फोन र आफ्नो इमेल आइडी बाहेक अरू कुनै तेस्रो पक्षबाट लगइन वा क्रिएट गर्न सक्नु हुँदैन। अर्थात् अब दुईटा कुरा मात्र रह्यो, तपाईको फोन नम्बर र तपाईको इमेल। अब धेरैजनाको र संसारमा 95% भन्दा बढी देखिने समस्या के भन्दाखेरि तपाईले जुन पासवर्ड राख्नुहुन्छ नि, त्यो पासवर्ड एकदमै सिम्पल, अरूले सहजै गेस गर्न सक्ने किसिमको राख्नुहुन्छ। उदाहरणको लागि कसैको नाम कमल हो। अब कमल भन्ने मान्छेले के गर्यो भन्दाखेरि आफ्नो पासवर्ड राख्ने बेलामा यसरी राख्यो, पहिलो अक्षरलाई यसरी गरिदियो KAMAL Kamal 123@। यदि तपाई पनि यसै गरी पासवर्ड राख्नुहुन्छ, सुरुमा आफ्नो नाम राख्नुहुन्छ, 123@ राख्नुहुन्छ भने अब तपाई ह्याकरको निशानामा पर्न सक्ने चान्स एकदमै बढी हुन्छ। किन भन्दाखेरि ह्याकरले यस्ता सिम्पल कुराहरू यत्तिकै गेस गरिदिन सक्छ। अझ धेरै मान्छेहरूले के गर्नुहुन्छ भन्दाखेरि अब यसलाई अलिकति फरक किसिमले राख्न पर्यो भने 3 2 1 गरेर राख्नुहुन्छ। यो पनि ह्याकरले सहज रूपमा गेस गर्न सक्छ। अब ह्याकरले कसरी गेस गर्छ भन्ने कुराहरू म यहाँ भन्न गइरहेको छु। ह्याकरले तपाईको सोशल मिडिया ह्याक गर्न पर्यो, फेसबुक ह्याक गर्न पर्यो, टिकटक ह्याक गर्न पर्यो भने तपाईको आइडी उसलाई दिनै पर्दैन कि उसलाई थाहा छ कि भने इमेल आइडी हो कि भने तपाईको फोन नम्बर हो, दुईटा बाहेक अरू केही हुनै सक्दैन। अब सुरुमा तपाईको इमेल आइडी राखेर त्यहाँ चेक गर्छ, त्यसबाट देखिएन भएन भने अब तपाईको फोन नम्बर राखेर पनि चेक गर्छ र तपाईको फोन नम्बरबाट खोलेको रहेछ र त्यहाँ देखायो भने अब उसले फर्गेट पासवर्ड गर्छ। फर्गेट पासवर्ड गर्नुभन्दा पहिले उसले लगइन गर्ने कोसिस पनि गरेको हुन्छ। अब लगइन गर्ने बेला कसरी गर्छ भन्दाखेरि जस्तो यहाँनिर हेर्नुहोला, उसले सुरुमा के गर्छ भन्दाखेरि पहिलो अक्षरलाई क्यापिटल गर्छ, त्यसपछि बाँकी सबै स्मल गरेर 123@ गर्छ। यसबाट भएन भने अब सबै अक्षरलाई स्मल गरेर पनि उसले चेक गर्न सक्छ। यसरी चेक गर्दै जाँदाखेरि तपाईको त्यहाँ लगइन भयो भने टु फ्याक्टर अथेन्टिकेसन त्यहाँ छैन र लगइन भयो भने अब तपाईको एकाउन्ट ह्याक हुन्छ। किन भन्दाखेरि सोसल मिडियामा धेरै चर्चित व्यक्तिहरूको फेसबुक, ट्विटर, त्यसै गरी टिकटकहरू ह्याक भएको नोटिसहरू दिनहुँ जसो आइरहेको हुन्छ। भनेपछि तपाईले के गर्न पर्छ, के कुरामा ध्यान दिन पर्छ भन्दाखेरि सकेसम्म सम्भव भएसम्म आफ्नो फोन अरूको हातमा पर्नै नदिनुहोस्। अझ टेक्निकल नलेज बढी भएका र एक्सपर्ट मान्छेहरूको हातमा तपाईको फोन पर्यो भने अब दुईटा कुरा हुन्छ, कि भने 100% सेफ हुन्छ कि भने 100% त्यहाँ सेफ हुँदैन। यदि तपाई टेक्निकल नलेज भएका मान्छेसँग रिसिभी राख्नुभयो भने अब तपाई जोखिममा पर्न सक्नुहुन्छ। त्यही भएर तपाईहरु के गर्नुपर्छ भन्दाखेरि टेक्निकल नलेज भएका मान्छेहरूसँग अलिकति सजग नै रहनुपर्ने देखिन्छ। अब यहाँनिर मैले तपाईहरुलाई के भन्न गइरहेको छु भन्दाखेरि तपाई आफ्नो फेसबुक, आफ्नो टिकटक एकाउन्टलाई सुरक्षित राख्न चाहनुहुन्छ भने तपाईले अपनाउनु पर्ने केही नियमहरू, केही तपाईले अपनाउनै पर्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। जस्तो उदाहरणको लागि तपाई सोसल मिडियामा जुन इमेल वा फोन नम्बर युज गर्नुहुन्छ, तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो अब धेरै जसोको ब्याङ्कमा पनि भएको ब्यालेन्सहरू पनि सकिएको हुन्छ हैन, बैंक एकाउन्टहरू पनि ह्याक भइरहेको हुन्छ। तपाई आफूले चलाउने इमेल एउटा र तपाई ब्याङ्कहरूमा दिने इमेल अर्को, त्यसो गर्नुभयो भने तपाईलाई धेरै सहज हुन्छ। तपाई आफूले चलाउने इमेल पनि त्यही छ, ब्याङ्कहरूमा दिएको इमेल पनि त्यही छ र पासवर्ड पनि सेम छ।
टिकटकको पासवर्ड, फेसबुकको पासवर्ड, ब्याङ्कका पासवर्डहरू, मोबाइल ब्याङ्किङका पासवर्डहरू तपाईँले सेम राख्नुभयो भने अब ब्याक टु ब्याक तपाईँ ह्याकरको निशानामा पर्नुहुन्छ र ह्याकरले तपाईँको धेरै ठाउँमा सेम पासवर्डहरू भयो भने त्यसरी उसले चाहिँ थाहा पाउँछ। अर्को कुरा मैले अघि भनेको थिएँ तपाईँहरूलाई, सकेसम्म आफ्नो मोबाइल अरूको हातमा पर्न नदिनुहोस्। किन भन्दाखेरि यो संसारमा यस्ता पनि मान्छेहरू छन् जसको अगाडि यो संसारमा कुनै पनि चिज गोप्य हुनै सक्दैन। अर्थात् तपाईँको पासवर्ड के के छ भन्ने कुरा तपाईँको मोबाइलमै हुन्छ कि त्यहाँ तपाईँको मोबाइलमा एक ठाउँ बसेको हुन्छ जुन कुरा सबैलाई थाहा हुँदैन। केही टेक्निकल नलेजमा एक्सपर्ट मान्छेहरूलाई ती कुराहरू थाहा हुन्छ र उनीहरू तपाईँको जुनसुकै पासवर्ड पनि सहजै भनिदिन सक्छन्, त्यो कुनै गाह्रो विषय नै होइन। त्यही भएर सकेसम्म आफ्नो फोन अरूको हातमा पर्न नदिनुहोस्, आफ्नो फोनमा पासवर्ड राख्नुहोला। पासवर्ड राख्नुभयो भने तपाईँको फोन सुरक्षित रहन सक्ने सम्भावना रहन्छ। अब म तपाईँहरूलाई अर्को कुरा यहाँनिर भन्न गइरहेको छु। जस्तो उदाहरणको लागि तपाईँ जब पासवर्ड क्रिएट गर्नुहुन्छ, पासवर्ड अरूले गेस गर्नै नसक्ने किसिमको राख्न पर्ने हुन्छ। तपाईँ सिम्पल पासवर्ड राखिदिनुहुन्छ, आफ्नो इमेल आइडीको पासवर्ड भने त्यही मोबाइल नम्बर राखिदिनुहुन्छ, अनि ह्याकरले त सहज रूपमा उसलाई त झन् सजिलो भइगयो नि त, भने जस्तै भइगयो नि त ह्याक गर्नको लागि। त्यही भएर सकेसम्म आफ्नो नाम सुरुमा राखेर 123@ राखेर यस्तो पासवर्ड राख्ने गल्ती आजको दिनदेखि कहिले पनि नगर्नुहोला। कसैले गेस गर्न नसक्ने किसिमको पासवर्ड राख्नुपर्छ। अब मैले यहाँनिर तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मैले कुनै समय वाइफाईको पासवर्ड नो इन्टरनेट राखेको थिएँ। जब जब त्यहाँ साथीहरूले मसँग पासवर्ड माग्नुहुन्थ्यो वाइफाईको, मैले नो इन्टरनेट भनेर जवाब दिन्थेँ, जबकि पासवर्ड नै त्यही नो इन्टरनेट हो। तर उहाँहरूलाई के लाग्थ्यो भन्दाखेरि नो इन्टरनेट भनेको नेट छैन होला, अर्थात् नेट अहिले छैन भन्ने कुरा बुझ्नुहुन्थ्यो त्यहाँहरूले। र यसबाट के हुन्थ्यो भन्दाखेरि मैले धेरैजनालाई वाइफाईको पासवर्ड दिनै पर्दैन थियो। उहाँहरूको जुन माइन्ड सेट हो त्यसलाई मैले पलभरमै डाइभर्ट गरिदिन्थेँ। हो, त्यस्तो किसिमको पासवर्डहरू राख्नुहोस् तपाईँ, जुन कि अरूले सहज रूपमा गेस गर्नै नसकोस्। यसरी पासवर्ड राख्नुभयो भने तपाईँको सोसल मिडिया पूर्ण रूपमा सुरक्षित हुन्छ। तपाईँ सेम पासवर्ड हरेक ठाउँमा नराख्नुहोला, जस्तै फेसबुक, ट्विटर, टिकटक, इमेल आइडीको पासवर्ड, मोबाइल ब्याङ्किङको पासवर्डहरू सेम नराख्नुहोला। र अर्को कुरा, तपाईँको सोसल मिडिया ह्याक हुने कारण अर्को के हो भन्दाखेरि, जस्तै सोसल मिडियाहरूमा, फेसबुकहरूमा फोटो एडिट गर्ने अप्सनहरू आउँछ नि, कहिलेकाहीँ एकदम हिउँ परेको जस्तो वा आफ्नो फोटोमा एकदम ग्लो आउने खालका छाता ओढेका जस्तो विभिन्न किसिमका एडिटहरू गर्ने आउँछ। तपाईँहरूले त्यो एडिट गर्नुहुन्छ। एडिट गर्ने बेलामा त्यहाँ तपाईँले आफ्नो इमेल आइडी सबै राख्नुहुन्छ, लगइन गर्नुहुन्छ, त्यसपछि त्यो फोटो तयार हुने हो। तपाईँ यसो गर्नुभयो भने एकछिन आफ्नो फोटो राम्रो देखाउनको लागि तपाईँ एडिट गर्न थाल्नुभयो र त्यही पोस्ट गर्न थाल्नुभयो भने अब तपाईँको डाटाहरू लिक हुन्छ हैन। तपाईँ जतिसुकै राम्रो गरेर त्यो पोस्ट गरे पनि, जति धेरै एडिट गरेर पोस्ट गरे पनि हैन, 2-4 लाइकको कारणले गर्दाखेरि तपाईँको जुन सेक्रेट कुराहरू त्यो नै बाहिर गइरहेको छ। त्यही भएर तपाईँ त्यस्ता चिजहरू लगइन गर्ने, त्यस्ता चिजहरू, त्यस्ता लिङ्कहरू ओपन गर्ने काम सकेसम्म नगर्नुहोला। अर्को कुरा, यो सोसल मिडियाहरू ह्याक हुने कारण के हो भन्दाखेरि कहिलेकाहीँ तपाईँले 25 लाखको चिट्ठा परेको छ भनेर विभिन्न ठाउँबाट तपाईँलाई कल वा एसएमएस आउन सक्छ। अब त्यस्तो किसिमको कल वा एसएमएस आयो भने तपाईँलाई त्यहाँ लोभ लाग्छ हैन। लोभ लाग्नु स्वाभाविक पनि हो, 25 लाखको कुरा छ। अब तपाईँले त्यो 25 लाखको लोभ लाग्यो, तपाईँले के गर्नुभयो भन्दाखेरि त्यो मान्छेसँग कुराकानी गर्न थाल्नुभयो। अब तपाईँलाई टेक्निकल नलेज राम्रोसँग थाहा छ, आउँछ भने त ठिक छ, केही प्रब्लम भएन। तर तपाईँ यो विषयमा अनभिज्ञ हुनुहुन्छ भने ह्याकरले तपाईँलाई त्यहाँ यसरी ठग्छ होइन, जिन्दगीमा त्यस्तो घटना तपाईँको लागि पहिलो र नौलो हुन्छ त्यो घटना। त्यही भएर तपाईँ के गर्नु होला भन्दाखेरि ध्यान दिनुहोस् होइन, 25 लाख रुपैयाँ तपाईँलाई कसैले पनि दिँदैन। तपाईँले फोन गरेर बोलाइ बोलाइ कसैले पैसा दिन्छ? तपाईँकै पैसा 20 रुपैयाँ बाटोमा खस्यो भने त्यही पैसा अरूले भेटाउँदाखेरि त उसैले दिन मान्दैन। प्रहरीले चोरलाई जिब्रोमा करेन्ट लाउँदासम्म त उसले कुरा कबुल गर्दैन भने त्यो 25 लाख तपाईँले फोन गरी गरी बोलाएर कसैले दिन्छ? त्यही भएर त्यस्तो भरममा परेर तपाईँ ओटिपी सेयर गर्नुभयो भने अब तपाईँ फस्नुहुन्छ त्यहाँनिर। किन र कसरी भन्दाखेरि जस्तो अब त्यो ओटिपी के हुन्छ भन्दाखेरि फेसबुकको पासवर्ड फर्गेट गर्दाखेरि आएको ओटिपी हुन सक्छ। त्यो ओटिपी तपाईँले भनिसकेपछि उसले आफ्नो फोनमा लगइन गर्छ। अब लगइन गरिसकेपछि त्यो फेसबुकमा भएको इमेल पनि चेन्ज गर्छ, फोन नम्बर पनि त्यहाँ चेन्ज गरिदिन्छ वा नगर्न पनि सक्छ, तर पासवर्ड चेन्ज गरिदिन्छ। पासवर्ड चेन्ज गरिसकेपछि तपाईँकै फेसबुकबाट अश्लील फोटोहरू, अश्लील भिडियोहरू उसले पोस्ट गरिदियो भने अब तपाईँ के गर्नुहुन्छ त्यो बेलामा? त्यो गाह्रो भयो नि त तपाईँको लागि। त्यही भएर ओटिपी यो संसारमा तपाईँको फोनमा आएको ओटिपी तपाईँले कसैले भन्नै हुँदैन, यो कुरा बुझ्नु होला है। कहिले पनि आफ्नो फोनमा आएको ओटिपी कसैले सेयर नगर्नुहोस्। कहिलेकाहीँ म फलानु ब्याङ्कबाट हो, तपाईँको खातामा केही समस्या आएको छ, त्यही भएर मैले ब्याङ्कबाट फोन गरेको, तपाईँको फोनमा एउटा ओटिपी जान्छ, त्यो ओटिपी मलाई भनिदिनुहोस् भनेर कहिलेकाहीँ ब्याङ्कबाट पनि झुक्काएर त्यस्तो किसिमको अरूले तपाईँलाई कल गरेको हुनसक्छ। कुनै पनि ब्याङ्कले तपाईँलाई फोन गरेर तपाईँको मोबाइलमा भएको ओटिपी कहिले पनि माग्दैन। यदि त्यसो गरेर कसैले माग्दैछ भने यो ह्याकर हो भन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुहोला। त्यही भएर आफ्नो फोनमा भएको ओटिपी सेयर नगर्नुहोस्। आफ्नो सोसल मिडियाको पासवर्ड सबैमा सेम नराख्नुहोला र पासवर्ड एकदम स्ट्रङ, अरूले गेस गर्नै नसक्ने किसिमको अलिक लामो पासवर्ड तपाईँले राख्नुहोला। तर यस्तो गल्ती नगर्नुहोला है, कमल 123@ तपाईँले यस्तो राख्नुभयो भने अब ह्याकरलाई कति सजिलो हुन्छ होला भन्नुहोस् त। तपाईँको नाम अगाडि राख्छ, 123@ गर्छ, त्यहाँ लगइन भइहाल्छ। लगइन भएपछि उसलाई ह्याक गर्न धेरै टाइम लाग्छ त? कहिले पनि लाग्दैन। त्यही भएर यस्तो किसिमको गल्ती जीवनमा कहिले पनि नगर्नुहोला। धेरैजनाले आफ्नो इमेलको पासवर्ड के गर्नुहुन्छ भन्दाखेरि मोबाइल नम्बर राख्नुहुन्छ। आजभोलि त त्यो सिस्टम छैन, तर धेरैजनाले पहिले त्यही गर्नुहुन्थ्यो, आफ्नो फोन नम्बर राख्नुहुन्थ्यो। अब तपाईँले आफ्नो फोन नम्बर राख्नु भएको छ भने त्यो कति गाह्रो हुन्छ र, केही पनि हुँदैन त्यहाँ ह्याकरलाई, होइन? एकछिनको कुरा हो। ह्याकर भनेको कस्तो चिज हो भन्दाखेरि यदि कसैले ह्याक मात्रै गर्ने काम गरिरहेको छ, खालि अरूको बिगार्ने काम गरिरहेको छ भने त्यो काममा त्यो मान्छे एक्सपर्ट भइसकेको हुन्छ। तर त्यस्तो ह्याकरबाट सधैँ जोगिन पर्छ। यो संसारमा सबैभन्दा धेरै बुद्धि चोरको हुन्छ। चोर जति बुद्धिमान कोही पनि हुँदैन। त्यही भएर एउटा चोरको लागि तपाईँले 15वटा ढोका बन्द गर्नुभयो भने त्यसले 16 नम्बरको ढोका आफै पत्ता लगाउँछ। त्यही भएर अबदेखि सोसल मिडिया तपाईँले यति व्यवस्थित गर्नुहोस्, टु फ्याक्टर अथेन्टिकेसन राख्नुहोस्, पासवर्ड स्ट्रङ राख्नुहोस् ताकि अरू कसैले सहज रूपमा त्यहाँ गेस गर्न नसकोस्। यदि त्यस्तो भयो भने तपाईँको सोसल मिडिया बारम्बार ह्याक हुन्छ, तपाईँको सोसल मिडियाबाट बारम्बार अश्लील भिडियोहरू पोस्ट हुन्छ, तपाईँको सोसल मिडियाको अरूले सधैँ दुरुपयोग गर्छ। त्यही भएर वाट्सएपमा, फेसबुकमा आएका तपाईँले अनावश्यक लिङ्कहरू ओपन गर्ने, अनावश्यक भिडियो फोटोहरू एडिट गर्ने यस्ता किसिमका वाहियात कामहरू गर्नुभयो भने ह्याकरले तपाईँको जम्मै डाटाहरू लगिदिन्छ। मैले अघि नै भनिसकेको थिएँ, तपाईँको मोबाइलमा तपाईँको जम्मै सोसल मिडियाको पासवर्ड छ। अब त्यो हेर्न जान्नु पर्यो, सबैलाई त्यो ज्ञान हुँदैन, तर कोही त छ नि त यो संसारमा जसले सबै कुरा थाहा हुन्छ। त्यही भएर तपाईँ के गर्नुहोस् भन्दाखेरि आफ्नो फोन सकेसम्म अरूको हातमा पर्न नदिनुहोस्। धेरै विचार गर्नुपर्छ। कहिलेकाहीँ विश्वास गरेकै मान्छेबाट पनि यस्तो किसिमको घात हुन्छ। कसैले तपाईँलाई त्यसरी ओटिपी माग्छ, तपाईँलाई बारम्बार कल म्यासेज गर्छ भने तपाईँ डराउन पर्दैन कि उनीहरूसँग डराउन पर्दैन। तपाईँ आफ्नो ओटिपी सेयर नगर्नुहोस्। बाँकी कुरा उनीहरूले राम्रोसँग झपारिसकेपछि उनीहरू तपाईँसँग फेरि ओटिपी माग्ने कोसिस पनि गर्न सक्दैनन्। तर तपाईँ पैसाको लोभमा परेर ओटिपी सेयर गर्नुभयो भने अब तपाईँ सकिनुभयो। त्यही भएर आफू सकिनबाट जोगिनु होला। आजको भिडियोमा यति नै। सोसल मिडिया ह्याकको बारेमा तपाईँलाई कुनै गुनासो प्रश्न छ भने मलाई कमेन्टमा सोध्नुहोला। यो भिडियो कस्तो लाग्यो तपाईँ आफ्नो प्रतिक्रिया लेख्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको भिडियोबाट म आरके सर पनि बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुनेछु। नमस्ते।